A C program to print Fibonacci series using recursive function. Yes guys, so आजको यस भिडियोमा चाहिँ हामी सी प्रोग्राममा फिबोनाची सिरिजलाई कसरी प्रिन्ट गर्ने युजर अनुसार र त्यसलाई पनि हामी रिकर्सिभ फङ्सन अनुसार आज चाहिँ गर्दैछौँ। सो यो चाहिँ एकदमै very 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 important question भएकोले चाहिँ मैले चाहिँ यसमा चाहिँ दुईवटा भिडियो बनाउँदैछु। अहिले चाहिँ हामी फिबोनाची सिरिज प्रिन्ट गर्ने गर्दैछौँ भने अर्को भिडियोमा चाहिँ हामी फिबोनाची सिरिजमा एन्थ टर्म निकाल्ने चाहिँ हामी प्रोग्राम गर्नेछौँ, त्यो पनि युजिङ रिकर्सिभ फङ्सन। सो यो रिकर्सिभ फङ्सन एकदमै इम्पोर्टेन्ट छ। रिकर्सिभ फङ्सन भनेको के हो भनेपछि दुईवटा पार्टमा हामीले चाहिँ प्रोग्राममा लेख्छौँ। जुन चाहिँ मेन प्रोसेसिङ, मेन जुन चाहिँ प्रब्लम हुन्छ त्यसलाई चाहिँ हामी रिकर्सिभ फङ्सनभित्र लेख्छौँ र त्यसबाट आएको आउटपुट जुन हुन्छ, रिजल्ट हुन्छ, त्यसलाई चाहिँ डिरेक्टली हामीले केमा जुन मेन प्रोग्राम हुन्छ त्यसमा चाहिँ रिकल गर्छौँ, जसले कारणले चाहिँ हामीले प्रोग्रामलाई सहज बनाउँछौँ। ओके, सो तपाईँहरूलाई लागिरह होला कि फिबोनाची सिरिज भनेको के हो, कस्तो हो भन्ने कुरा। सो हामी चाहिँ एकैछिन फिबोनाची सिरिज भनेको के हो त्यो चाहिँ हेरौँ है त। सो फिबोनाची सिरिज भनेको यस्तो टाइपको हुन्छ है, 0 1 1 2 3 5। अब यो चाहिँ कसरी बन्छ हेरौँ है त। सो बेसिकली यसले चाहिँ 0 र 1 बुझ्छ है, 0 र 1 बेस हो यसको। सो अगाडिको दुईवटा नम्बरलाई जोड्दै हामी चाहिँ पछाडि सिरिज बनाउँछौँ। ओके, 0 र 1 जोड्यो भने कति भयो? 1 भयो। अनि यो 1 र 1 जोड्यो भने 2 भयो। फेरि 2 र 1 जोड्यो भने कति भयो? 3 भयो। फेरि 3 र 2 जोड्यो भने 5, अनि 5 र 3 जोड्यो भने 8। यस्तै यस्तै क्रममा मिल्यो भने चाहिँ यसरी चाहिँ यो सिरिज बन्छ, राइट। अब थाहा भइसक्यो होला तपाईँहरूलाई फिबो सिरिज चाहिँ कसरी बन्ने रहेछ है। अर्को भनेको अब हामीले यो प्रोग्राममा युज गर्ने भनेको एउटा फर्मुला छ। सो यो फर्मुला चाहिँ किन युज गर्दैछौँ है? यो फर्मुला भनेको हामीले रिकर्सिभ फङ्सनमा युज गर्ने हो है। सो हामी अहिले 12 क्लासमा छौँ, स्ट्यान्डर्ड फर्ममा जानुपर्ने हुन्छ। हामीले कुनै पनि लुप मात्रै लगाएर हुँदैन है। हामी recursive function without recursive function use गरिरहेछौँ भने सिधै हामी के गर्न सक्छौँ? स्वाप भेरिएबल युज गरेर चाहिँ हामी डाइरेक्टली गर्न सक्छौँ, राइट। सो हामी ओन्ली लुपमा मात्रै काम भइहाल्छ, त्यो सिरिज बनाउन सजिलो छ, I know तपाईँहरूलाई पनि थाहै होला है। तर हामी रिकर्सिभ फङ्सन युज गरिरहेछौँ भनेपछि यो फर्मुला लगायो भने चाहिँ हामीले इजिली गर्न सक्छौँ। ओके, अहिले यो फर्मुलाले कसरी काम गर्छ त्यो पनि हामी हेरौँला। सो फर्मुला छ Fibonacci n minus 1 plus Fibonacci n minus 2। So yes guys, अब यसलाई चाहिँ साइडमा हटाऊ र अब हामी चाहिँ प्रोग्रामतर्फ लागौँ, हुन्छ। ओके, सो ह्याज इन्क्लुड कहिले पनि छुट्नु भएन। ह्याज इन्क्लुड stdio.h मैले लेखिसकेँ। सुरुमा हामी ह्याज इन्क्लुड stdio.h लेखिसकेपछि अब हामी पहिला सुरु के गर्छौँ? Recursive function. यस, पहिला सुरु मेन प्रोग्राम गरेर गर्दा पनि हुन्छ, तर हामी चाहिँ रिकर्सिभ फङ्सन मैले चाहिँ अगाडि लेखिदिएँ। ओके, सजिलो होस् भनेर। ओके, सो आइएनटी फिबोनाची भनेर मैले चाहिँ एउटा के बनाएँ, एउटा फङ्सन बनाएँ। ओके, यो भनेको के भयो, मैले फङ्सन बनाएँ, अझै बनाएँ छैन, यो ब्राकेट राखेपछि बल्ल बन्यो भने। अब चाहिँ हामी यो भिडियो प्यारामिटर राख्छौँ आइएनटी एन भनेर, ठिक छ। अब एउटा चाहिँ प्यारामिटर राखेँ। अब यसलाई चाहिँ हामी के गरौँ भनेपछि सो इनपुट अगाडि चाहिँ हामीले आउटपुट बुझ्नु जरुरी छ, कसरी चाहिँ आउटपुट चाहिँ प्रोसेस हुन्छ भन्ने कुरा है। सो हामी चाहिँ आउटपुट प्रोसेस कसरी हुन्छ भनेपछि अब यान इक्वल टु 0 इनपुटले if इनपुटमा यान इक्वल टु 0 युजरले हान्यो भने चाहिँ हामीले सिरिज त्यही अनुसारको प्रिन्ट गरिदिनु पर्ने हुन्छ हाम्रो प्रोग्रामले। Okay, so n equal to 1 हान्यो है, इफ 1 हान्यो अथवा 2 हान्यो अथवा 3 4 अथवा 10 15 20 अथवा 25 अथवा 30 समथिङ समथिङ हान्छ। ओके, इनपुट गर्दाखेरि यसरी चाहिँ युजरले चाहिँ इनपुट गर्छ। अब चाहिँ हामीले त्यही अनुसारको यहाँ चाहिँ प्रोग्राम क्रिएट गर्नुपर्ने हुन्छ। सो आइएनटी यान बराबर 0 भयो भने हामीले के गर्छौँ, रिटर्न 0 गर्छौँ। किनभने यो सिरिजमा छ नि, यो सिरिजमा के छ भनेपछि 0 भएपछि 0 रिटर्न गर्ने होइन। अब 1सम्म हान्यो भने चाहिँ यो 0 र 1 दुइटा आउँछ। अब 2 हान्यो भने चाहिँ यो 0 1 1 आउनुभयो होइन। अब 3 हान्यो भने चाहिँ 0 1 1 2 आउनुभयो होइन। अब चाहिँ 4 हान्यो भने चाहिँ 0 1 1 2 3 यहाँसम्म जानुभयो क्या। यस्तै यस्तै क्रमले चाहिँ हाम्रो चाहिँ इफ यहाँसम्म गयो भने कति आउनुभयो, 1 2 3 4 5 6 7 8 9 10, 10सम्म गयो भने चाहिँ 34सम्म जाने भयो। यसरी चाहिँ प्रोग्राम चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ हामीले। ओके, सो पहिला सुरु चाहिँ 0 र 1 को काम सक्दियौँ यहाँनिर चाहिँ। Okay, so INT n equal to 0 return 0 भइहाल्यो, यसको काम सकियो। अब चाहिँ 1 को काम हेरौँ है त। एल्स if गऱ्यो भने चाहिँ हामीले यान इक्वल टु 1 गरायो भने अब के हुन्छ, रिटर्न हामीले सिधै 1 प्रिन्ट गरिदिन सक्छौँ, ठिक छ। 1 सम्म त भयो, तर इफ 1 सम्म भयो भनेपछि अब 2 को लागि हामीले 2 युजरले चाहिँ 2 इनपुट गर्यो भने अब कति हुने भयो त? यहाँको 1 नै आउनु भयो हैन। यसको लागि चाहिँ हामी छुट्टै फर्मुला लगाउँछौँ। सो एल्स रिटर्न फिबोनाची सुरुको दुईवटा बाहेक अरू सबमा के हुन्छ त? फर्मुला लागु हुन्छ। यति चाहिँ बुझ्नु पर्यो है त। Fibonacci n minus 1 plus Fibonacci n minus 2। यसो यो फर्मुलाले कसरी काम गर्छ त्यो बारे हेरौँ है त। युजरले चाहिँ हामीलाई 4 अङ्कको सिरिज चाहियो भनेर चाहिँ उसले यानको भ्यालु 4 राख्यो है। मानौ यानको भ्यालु कति राख्यो उसले? 4 राख्यो, किन यो अथवा 5 राख्यो मानौ है। यान इक्वल टु 5 राख्यो मानौ है, 5 राख्यो भने चाहिँ बुझिन्छ। सो मैले चाहिँ यहाँनिर 5 भन्ने चाहिँ फिबोको भ्यालु कति भयो अहिले? 5 भयो है। अब चाहिँ फिबोको चाहिँ दुईवटा हुन्छ है। जस्तो यो फर्मुला छ नि, अब यो 5 भनेको कति भयो त? एकचोटि यान माइनस 1 हुन्छ, एकचोटि यान माइनस 2 हुन्छ। सो फिबो कति हुनुभयो? म फिबोनाचीलाई फिबो लेखिरहेको छु है सर्ट फर्ममा। ओके, यान माइनस 1 भयो भने कति हुनुभयो? 5बाट 1 घट्यो भने 4 हुनुभयो। र अर्को भनेको कति हुनुभयो? फिबो यान माइनस 2 भयो भने कति हुनुभयो? यान माइनस 2 हुनुभयो भने कति हुनुभयो? 3 हुनुभयो है। अब यसबाट पनि हामीले दुईवटा गराउन सक्छौँ कि नै त? हो, दुईवटा यहाँ चाहिँ भ्यालु आउँछ यसको। अब फिबो 4 को चाहिँ कति हुनुभयो त? दुईवटा हुनुभयो। फिबो अब 4 माइनस 1 गर्नु एकचोटि, 4 माइनस 1 भयो भने कति हुनुभयो? 3 हुनुभयो। र 4 माइनस 2 भयो भने चाहिँ 2 हुनुभयो। अब यसको पनि दुई दुईवटा हुनुभयो के फिबोको 3बाट चाहिँ अब यान माइनस 1 गर्दा 3 माइनस 1 गर्दा कति भयो? फिबो 2 भयो, अनि त्यसपछि फिबो 1 भयो हैन। यसबाट पनि दुईवटा आउनुभयो, दुईवटा आउनुभयो। धेरै लामो हुन्छ क्या, त्यही भएर मैले चाहिँ ड्राई रनमा चाहिँ थोरै अङ्क ल्याउन खोजेको है। अब यति गरेर चाहिँ सबैको बुझिन्छ, हेर्नु होला है। फिबो 2 गऱ्यो भने चाहिँ अब यसको पनि दुईवटा हुनुभयो क्या। 2 माइनस 1 गर्दा कति हुनुभयो त? जबसम्म हामीलाई 1 र 0 आउँदैन, 0 र 1 आउँदैन तबसम्म हामी यो प्रोसेस चाहिँ चलिरहन्छ चलिरहन्छ चलिरहन्छ। ओके, सो यो 2 को पनि के हुनुभयो त? दुईवटा हुनुभयो। एउटा हुनुभयो फिबो, यो बुझ्नु होला है, फिबो 1 हुनुभयो किनभने 2मा 1 घट्यो कति भयो त? 1 भयो। एन्ड फिबो कति हुनुभयो त? एउटा चाहिँ 0। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 1 र 0 आइसकेको छ। अब यसको पछि चाहिँ हुँदैन र यसबाट चाहिँ 1 आयो। सो यसबाट कति आयो? 1 आयो। यो लास्टको भ्यालु है, यसलाई चाहिँ हामी एडिसन गर्छौँ। सो योबाट 1 आयो है, योबाट 0 आयो, 0लाई जोड्नु परेन। अब यो 2 छ, योबाट पनि हामीले के निकाल्न सक्छौँ? दुईवटा निकाल्न सक्छौँ। फिबो एउटा आउनुभयो, दुईबाट कतिवटा आउनुभयो? एउटा 1 आउनुभयो। अनि फिबो कति आउनुभयो? 0 आउनुभयो। यहाँनिर बुझ्नु होला, यहाँ चाहिँ कार्यकुरो भयो। अब हेर्न सक्नुहुन्छ योबाट चाहिँ 1 2 3 टोटल हामीले एडिसन गर्दा कति आयो? 3 आयो है। ओके, सो अब चाहिँ यो फिबो 3 छ, यसबाट पनि हामीले दुईवटा गराउन सक्छौँ, राइट। सो दुईवटा गराउन सक्छौँ, यसबाट चाहिँ हामी फिबो 2 एन्ड फिबो कति त? 1। ओके, सो फिबो 2बाट हामी दुईवटा गराउन सक्छौँ। We all know that कि फिबो 2बाट गराउँदाखेरि फिबो 1 र फिबो 0 आउनुभयो होइन, सरी 0 आउनुभयो। सो अब अर्को भनेको फिबो 1, सरी यो चाहिँ फिबो 1 डिरेक्टली 1 भइहाल्यो। ओके, अब योबाट चाहिँ 1 आएछ भनेपछि यिन दुईटालाई जोड्यो भने कति भयो? 2 भयो। सो 3 र 2 कति आयो त? 5 आयो है। सो यति सबै एडिसन गऱ्यो भने बल्ल चाहिँ हाम्रो टोटल भ्यालु आउने हो कि। सो 5 आयो। सो अब हेर्न सक्नुहुन्छ if यान इक्वल टु भयो भने चाहिँ, यान इक्वल टु 5 भयो भने चाहिँ फिबो सिरिज कति हुने रहेछ? Fibo equal to 5। So योमा चाहिँ एक्ज्याक्टली म्याच हुन आउँछ। यस गाइस, सो एक्ज्याक्टली म्याच हुन आउने भनेकै यही हो 5मा। ओके, सो हाम्रो सिरिज भनेको के हो त? मैले फेरि यहाँनिर सिरिज लेखिदिएँ है। 0 भनेको 0 टर्म नै हो। यो टर्मवाला चाहिँ हामी जुन यहाँ टर्मवाला छ त्यो चाहिँ अर्को भिडियोमा पढ्नेवाला छौँ, त्यसलाई पनि नबिर्सिनु होला। 0 1 1 अनि यो 1 र यो 1लाई जोड्यो भने कति हुन्छ? 2 हुन्छ। अनि त्यसपछि 2 र 1लाई जोड्यो भने 3, अनि 3 र 2लाई जोड्यो भने कति त? 5। अब हेर्नुहोस् है, सो हाम्रो 5 निस्क्यो नि, त्यो कति टर्ममा निक्लिएको छ? यो भनेको 0 टर्म हो, यो भनेको 1 2 3 4 5 हो है। ओके, सो युजरले यहाँ कति हानेपछि हाम्रो चाहिँ है फिबो 5 निकाल्नु पर्ला त हामीले है। जस्तो मैले भन्न खोजेको के त भन्दाखेरि युजरले if n equal to 5 हान्यो भने त्यो कहाँनिर आउँछ? 1 2 3 4 5 यहाँसम्मको मात्रै प्रिन्ट हुन्छ है, यहाँसम्मको मात्रै। इफ युजरले एन इक्वल टु 6 हान्यो भने बल्ल यहाँसम्मको प्रिन्ट हुने हो है। जुन यो हामी यति सबै निकालेको नि, यो भनेको एन इक्वल टु 6 हुँदाखेरि चाहिँ हुने हो। ओके, यहाँनिर चाहिँ यो फर्मुलाले कसरी काम गर्दो रहेछ त्यो चाहिँ मैले बेसिक क्लियरली बुझाइदिइसकेँ। ड्राई रनमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फिबो 5ले यसरी काम गर्यो, फिबो 4ले चाहिँ यतिमा काम गर्यो, यति सबै यो चाहिँ फिबो 4 भयो। यसलाई हटाऊ, फिबो 3 को मात्रै भन्नुहुन्छ भने योदेखि यताको माथिको सबै भयो। यसलाई पनि हटाऊ, फिबो 2 को भन्नुहुन्छ भने योदेखि यताको मात्रै भयो। फिबो 1 को त 1 भइहाल्यो, 0 को 0 भइहाल्यो, किनभने 1 र 0 आयो भने एन्ड भइहाल्यो, सक्यो। सो यसै गरी चाहिँ काम गर्ने। So back to return program. हामीले चाहिँ अब यो चाहिँ हाम्रो रिकर्सिभ फङ्सन जुन मेन प्रोसेसिङ थियो हामीले चाहिँ एउटा रिकर्सिभ फङ्सनभित्र हामीले राख्दैछौँ। यहाँनिर रिकर्सिभ फङ्सन रूपमा के छ, फिबोनाची यहाँनिर चाहिँ आइएनटी एन इन्टिजर एन प्यारामिटर भएको एउटा चाहिँ फङ्सन हामीले अलरेडी क्रिएट गरिसकेको छौँ। यसको चाहिँ प्रोसेसिङ यति नै हो। अब चाहिँ हामी मेन प्रोग्राम के गर्छौँ, सुरु गर्छौँ र त्यसमा चाहिँ यो भ्यालुलाई रिटर्न गर्छौँ। ओके, सो अब चाहिँ हामीले कल गरेर चाहिँ त्यहाँनिर आफै सिस्टमले चाहिँ कल गर्छ। सो त्यही अनुसार चाहिँ यसले चाहिँ काम गर्छ। ओके, सो आइएनटी मेन सुरु भइसक्यो एन्ड आइएनटी इन्टिजर मैले एन र आई भन्ने डिक्लेयर गरेँ, पहिले डिक्लेयर गरेँ, अहिले कहाँनिर युज गर्छु म त्यो पनि भन्ने छु। प्रिन्ट एफ हामीले सुरुमा नम्बर माग्नुपर्ने हुन्छ, कतिसम्मवटाको सिरिज चाहिएको भन्नु खोजेको मतलब 5वटा नम्बरको सिरिज चाहियो कि 6वटा नम्बरको, 7वटा नम्बरको, 8वटा नम्बरको, ओके, कतिवटा नम्बरको सिरिज चाहियो त्यो चाहिँ युजरबाट हामीले चाहिँ माग्नुपर्छ। इन्टर the number of, हामीले के भन्छौँ, नम्बर अफ टर्म्स भन्छौँ, टर्म्स भन्छौँ है। Okay, so enter the number of terms. So यसले चाहिँ के गर्ने भयो त, अब यहाँनिर चाहिँ इनपुट माग्ने भयो युजरबाट। युजरबाट हामीले इनपुट माग्यौँ, त्यसलाई चाहिँ यान भन्ने भेरिएबलमा लगेर राखिदिउँ। ओके, ठिक छ। अब चाहिँ हामी प्रिन्ट एफ, यो चाहिँ आउटपुटमा आउने बेला चाहिँ फिबोनाची सिरिज भनेर चाहिँ आउटपुटमा आउँछ नि जुन हो, त्यसलाई चाहिँ मैले माथि राखेँ, किनभने यसपछि हामी लुप लाउनेवाला छौँ। लुप किन लुप, किनभने हामीलाई हेर्नुहोस् है, अब यहाँनिर लुप किन लायौँ, हामीलाई सिरिजमा प्रिन्ट गर्नु छ नि त, सिरिजमा प्रिन्ट गर्नु छ। सो 0बाट स्टार्ट गरेर हामी चाहिँ यानसम्म पुग्छौँ। अहिले लास्टमा चाहिँ सर बुझाइदिन्छु dry run. Okay, so Fibonacci series यो चाहिँ हामीले माथि किन प्रिन्ट गर्यो, इफ यसलाई चाहिँ हामी लुपभन्दा यता तलतिर प्रिन्ट गर्थ्यौँ है, लेख्थ्यौँ भनेपछि यो कोडलाई चाहिँ हामीले तलतिर लेख्थ्यौँ भने चाहिँ यो चाहिँ जतिचोटि लुप चल्छ नि, 5चोटि, 10चोटि, 20चोटि, जतिचोटि चल्छ त्यतिचोटि प्रिन्ट हुन्थ्यो। त्यही भएर चाहिँ यसलाई चाहिँ लुपभन्दा माथि नै लेख्नु होला। ओके, सो यसको चाहिँ काम छैन, त्यही भएर चाहिँ यो चाहिँ डिरेक्टली हामीले प्रिन्ट गर्ने हो, त्यही भएर लुपभन्दा माथि लेख्नु होला। ओके, सो यो चाहिँ राम्रो देखाउनुको लागि है, बुझाउनको लागि युजरलाई। Okay, so print f percentage d, percentage d कति किन लेखेँ, किनभने इन्टिजर भ्यालु प्रिन्ट गर्नु छ है। फिबोनाची, अब हेर्नुहोस् त फिबोनाची सिरिजलाई मैले ओके, फिबोनाची सिरिजलाई मैले चाहिँ यहाँनिर ल्याएर डिक्लेयर गरिदिएँ है, सरी यहाँनिर चाहिँ हामीले कल गऱ्यौँ। अब सिस्टममा चाहिँ आफै रिटर्न गर्छ भ्यालु। यहाँनिरको जुन यो फिबोनाची हामीले अलरेडी एउटा चाहिँ रिकर्सिभ फङ्सन बनाएको छौँ, यसको भ्यालुलाई सिधै हामीले यहाँ चाहिँ डाइरेक्ट प्रिन्ट गरिदिन्छ। ओके, यो लुप चलाएर। ओके, सो लुप चलायो भने चाहिँ एउटा प्रिन्ट गरेको थियो अघि हामीले ड्राई रनमा एउटा मात्रै गरेको थियौँ है, त्यो भनेको एउटाको लागि मात्रै हो। यहाँ चाहिँ जतिवटा चाहिएको त्यही अनुसार लुप चलायो भने चाहिँ प्रोसेस हुन्छ। Okay, so return 0 and program खतम, फिनिस, टाटा बाई बाई। ओके, आज मेरो ब्राकेट पनि बनिरहेको छैन। ओके, सो यही नै हो हाम्रो चाहिँ प्रोग्राम। अब यहाँनिर बुझ्नुपर्ने के छ भनेपछि हामीले जुन मेन प्रोसेसिङ थियो, यहाँनिर लेख्नुपर्नेको जुन मेन प्रोसेसिङ थियो त्यसलाई चाहिँ हामीले कहाँ लेख्यौँ, रिकर्सिभ फङ्सनभित्र, जसले गर्दा हामीले एउटा रिकर्सिभ फङ्सन भन्ने युज गरेको देखायौँ। अब हेर्न सक्नुहुन्छ फिबोनाची सिरिज प्रिन्ट गर्दा अब हेर्न सक्नुहुन्छ यहाँनिर कसरी प्रोग्रामले काम गर्छ त, त्यसलाई चाहिँ ड्राई रूपमा हेरौँ है त। आइएनटी मेन सुरु भयो प्रोग्राम, अनि हामीले दुईवटा डिक्लेयर you function sorry दुईवटा चाहिँ डिक्लेयर गरेका छौँ, दुईवटा भेरिएबल।
जुन चाहिँ अब चाहिँ हामीले यहाँनिर चाहिँ प्रिन्ट आउट गरेर चाहिँ युजरबाट कतिवटा टर्मको चाहिँ सिरिज प्रिन्ट गर्ने हो, कतिवटा टर्मको चाहिँ सिरिज प्रिन्ट गर्ने हो, जतिवटा गर्ने हो त्यो अनुसारको नम्बर यहाँनिर चाहिँ इनपुटबाट ल्याउँछौँ है। सो इनपुटमा उसले मानौ 5 भन्ने, यान इक्वल टु 5 भन्ने दाब्यो, इन्टर गर्यो भनेपछि यो टर्ममा चाहिँ उसले 5 भन्ने इन्टर गर्यो, यानको भ्यालु 5 भयो भनेपछि अब हेर्नुहोस् त फिबोनाची सिरिज भनेर ठ्याक्क प्रिन्ट भयो, ठ्याक्क प्रिन्ट भयो। अब I equal to 0बाट स्टार्ट हुन्छ, 0 भयो भने अब चाहिँ यसले चाहिँ कहाँ कल गर्छ, यो फिबोनाचीलाई कल गर्छ र प्रिन्ट गर्ने बेला यहाँ आउँछ, यहाँनिर आउँछ र प्रोसेसिङ हुन्छ। अब यानको भ्यालु पहिला 0 हुन्छ, 0 भएपछि सिधै उसले रिटर्न गरिदिन्छ 0 भनेर प्रिन्ट गर भनेर भन्यो हैन। उसले चाहिँ प्रिन्ट के गर्यो, 0 भनेर प्रिन्ट गर्यो। अब हेर्नु सक्नुहुन्छ फेरि यानको भ्यालु अहिले एकले बढेर के भयो त 1 भयो के, आईको भ्यालु के भयो त एकले बढेर 1 भइदियो। अब फेरि माथि जान्छ, फेरि यान इक्वल टु 1 भयो भने के रिटर्न गर्ने भनेको छ, 1 नै रिटर्न गर्ने भनेको छ। सो 0 र 1 आइसक्यो है, यसरी चाहिँ प्रोसेसिङ भइरहेछ। अब फेरि एकले बढ्यो, आईको भ्यालु 2 भयो, 2 भइसकेपछि माथि जान्छ, यो दुईवटा कन्डिसन मिल्दैन, नमिलेपछि हाम्रो यो फर्मुलामा आउँछ र 2 भयो भने अब हेर्नुहोस् है, 2 भयो भने यहाँनिर के हुन्छ। सो यो 2 भयो भने कहाँनिर हेरौँ, यहाँनिर हेरौँ है, यो 2 मात्रै हेर्नु त, फिबो 2लाई मात्रै हेर्दाखेरि अब यहाँनिर चाहिँ प्रोसेस हुन्छ, प्रोसेस हुँदा चाहिँ 1 र 0 आउँछ र 1 मात्रै यसले चाहिँ प्रिन्ट गरिदिन्छ। सो फेरि 0 1 1 प्रिन्ट भयो, यहाँनिर लेख्छु है म 0 1 1 सम्म पुग्यो नि हामी। ओके, सो अब कतिको पालो आयो, यहाँनिर कतिसम्म भइसक्यो, 0 1 2 सम्म भइसक्यो है, 0 1 2 0 1 2 सम्म भइसक्यो है। यो आईको भ्यालु है, आईको भ्यालु भनेको 1 2 3वटा भइसक्यो। अब चाहिँ हामीले दुईवटा गर्नु छ भनेपछि अब आयो पालो 3को, 3 आइसकेपछि अब के हुन्छ, यो फेरि पनि माथि जान्छ अनि 0 र 1 हुँदैन, 0 र 1 नभएपछि फेरि फर्मुलामा आउँछ। अब हेर है, अहिले आईको भ्यालु कति छ, 3 छ, 3 छ भने अब यहाँनिर दुईवटा फाटा हुनुभयो, एउटा यहाँबाट चाहिँ 1 आयो, यहाँबाट चाहिँ 1 आयो भनेपछि यो कति भयो, टोटल 2 भयो। 2 भयो भनेपछि यहाँ चाहिँ प्रिन्ट कति हुनुभयो त, 2 हुनुभयो प्रिन्ट। अब 4 को पालो आयो, 4 भयो, आईको भ्यालु कति भयो, 4 भयो। फेरि यता हेरौँ, 4 भइसकेपछि के हुनुहुन्छ, 4 भइसकेपछि दुईवटा फाटा हुन्छ, 3 2, अनि फेरि 3बाट यहाँ आउँछ, प्रोसेस हुन्छ 1 1, दुईवटा 1 निक्ल्यो, अनि 2बाट गएर चाहिँ एउटा 1 निक्ल्यो भनेपछि टोटल 3 आयो। 3 आयो भनेपछि प्रिन्ट कति हुनुभयो, 3 हुनुभयो। अब हेर्न सक्नुहुन्छ यान इक्वल टु 5 हो, तर हामीले 0बाट स्टार्ट गरेका छौँ भनेपछि यो पनि के हो त, 1 प्लेस हो कि नै, 1 2 3 4 5, पाँचवटा भयो, पाँचचोटि लुप चल्यो, पाँचचोटि लुप चल्यो भनेपछि हाम्रो प्रिन्ट कति हुनुभयो, 0 1 1 2 3 भन्नुभयो है। हो, यसरी चाहिँ यसले चाहिँ प्रिन्ट गर्ने हो, सिरिज चाहिँ यसरी चाहिँ लगातार प्रिन्ट गर्छ। सो यही नै हो। अब अर्को भिडियोमा चाहिँ हामी सो फिबोनाची सिरिजमा एन्थ टर्म कसरी निकाल्ने है, सेम हो प्रोग्राम, अलिकति मात्र फरक छ। यसरी चाहिँ अहिले चाहिँ हामीले यो लुप यो सरी अहिले चाहिँ हामीले सिरिजलाई प्रिन्ट गऱ्यौँ भनेपछि अर्को प्रोग्राममा चाहिँ हामीले एन्थ टर्मको सिधै डाइरेक्ट भ्यालु, एउटै भ्यालु चाहिँ हामी कसरी प्रिन्ट गर्ने त्यो पनि पढ्छौँ। सो सब्सक्राइब गर्न नबिर्सनु एन्ड यति धेरै एफर्टको लागि प्लिज एउटा like and share with your friends है। मैले भनिरहेको छु यहाँनिर बोर्ड इक्जाममा नन स्टप आउने क्वेसनहरू मैले चाहिँ पढाइरहेको छु। So don't miss out. Okay, thank you so much for watching.